कालेबुङभरिका सम्पूर्ण जनसाधारणलाई यो समयमा बधाई अनि धन्यवाद टक्राउँछु। कालेबुङमा जुन प्रकारले तपाईँले हामीलाई साथ दिनुभयो र जिटिए सभामा कालेबुङबाट पूर्ण बहुमतको साथमा त्यस ठाउँमा जानलाई जुन प्रकारले साथ दिएर 13मा आठवटा सिट जिताउनमा तपाईँले जुन प्रकारको योगदान प्रदान गर्नुभयो, यो समय हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालिम्पोङको पक्षमा अत्यन्तै धन्यवाद दिबद्ध छौँ। अनि विशेष रूपमा एक दुईवटा सिटहरूमा हामीलाई मात पनि मिलेको छ। त्यो मध्येमा 35, 39 समष्टिहरू केवलभन्दा केवल हाम्रा आफ्नै इन फाइटिङको कारणले गर्दा, अर्थात् हाम्रै साथीभाइको मिसअन्डरस्ट्यान्डिङ गर्दा गुमायो भने, त्यसरी नै 38 नम्बरमा पनि हाम्रो आफ्नैहरूको मिसअन्डरस्ट्यान्डिङ गर्दा त्यो सिटहरू गुमाए तापनि समग्रमा भन्नुपर्दा कालिम्पोङले कालिम्पोङको पक्षमा भोट गरेको छ भन्न मिल्छ। कारण कालिम्पोङले योपालि हाम्रो पार्टीलाई एउटा सिङ्गल खाता, 13 वटामा एउटा सिङ्गल खाता खोल्नु नदिनु नै कालिम्पोङले कालिम्पोङको पक्षमा भोट गरेको छ। यो सबैभन्दा हाम्रो कालिम्पोङ एउटा स्वाभिमानी कालिम्पोङ भएको छ भन्ने कुरामा म स्पष्ट छु। अनि तपाईँहरू स्पष्ट रूपमा यो प्रति आफ्नो मतदान प्रदान गर्नुभयो, हामी अत्यन्तै खुसी छौँ र फेरि पनि तपाईँहरूलाई बधाई दिन्छु। अनि जसले हाम्रो जित दिलाउनमा, चाहे नकारात्मक रूपमा होस्, चाहे सकारात्मक रूपमा होस्, साथ दिएर जुन प्रकारले विजय दिलाउनु भयो, सम्पूर्णलाई हामी बधाई अनि धन्यवाद टक्राउँछौँ। र भविष्यको दिनहरूमा तपाईँहरूलाई फेरि पनि भेट्ने, भविष्यको दिनहरूमा तपाईँहरूसँग फेरि पनि वार्तामा आउने, भविष्यको दिनहरूमा तपाईँहरूसँग जोडिएर जति कामकाजहरू गर्नुपर्छ त्यसमा तपाईँहरूसँग साथ रहने बाचाबन्धनको साथमा र फेरि पनि सम्पूर्णलाई र विशेष यहीँबाट अनित सरलाई अनि खरसाङलाई अनि दार्जिलिङका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सम्पूर्ण जित्ने प्रार्थीहरूलाई धन्यवाद र बधाई टक्राउँछु। अनि जोहरू पनि हारे निराश नहुनुहोस्, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले नै बोर्ड गठन गर्ने तय भएको छ। त्यस कारणले गर्दा हारे तापनि तपाईँहरू वाकैमा जितेको हुनुहुन्छ, यसमा तपाईँहरू निराश नहुनुहोस्। र निश्चय नै योपालि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले एउटा मजबुत र एकदम शान्तिको सरकार प्रदान गर्नेछ भन्ने कुरामा म पूर्ण विश्वास दिलाउँदै यहाँबाट फेरि पनि बिदा लिन चाहन्छु। धन्यवाद।